हेलो साथीहरू, welcome to my blog. हेर्नु होला हैन, आज चाहिँ यस्तो गर्मी, हल्का घाम लागेको छ, त्यही पनि कस्तो हप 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 गर्मी भएको छ। व्यापार बिजनेस केही छैन। हेर्नुहोस् यी बस्ने ठाउँमा पनि हेर्नु, यो ए खाली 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 खाली। परको दोकान पनि बन्द गरिहरू त्यो मान्छे गइसकेको छ, अब भरे बेलुका आउँछ होला। यहाँ 2 गते मेला लाग्ने ठाउँ हो यो, पिपलको रुखमुनि शनिबार हाट पनि लाग्छ। अनि 2 गते जेठ 2 गते चाहिँ मेला लाग्ने भन्ने कुरा छ हैन। यस्तो छ है साथीहरू। बाफ्रे, बस्दा बस्दा दोकानमा लाइन पनि गएको छ, एकदम अल्छी लागेर। ल हेर्नुहोस्, म तपाईँहरूलाई भिडियो देखाउँदैछु। यो हाम्रो घर जाने बाटो, यताबाट घर आउँछ, 10 मिनट लाग्छ हिँड्दै हिँड्दै बिस्तारो जाँदाखेरि हाम्रो घर 10 मिनट लाग्छ। यो च्याउ फ्याक्ट्री हो, डल्ले च्याउको। ऊ त्यो हाम्रो निरु दिदीको घर हो, रातो टिन भएको। अनि यो चाहिँ हाम्रो पसल। हेर्ने यस्तो छ, गाउँले पसल भन्नु कि होटल भन्नु कि के भन्नु। अनि यो चाहिँ सिधै गोकुवा जाने बाटो, गोकुवा पनि पुगिन्छ यो बाटो, विराटनगर उता बाँसबारीहरू सबै जाने बाटो यो हो होइन। पिच बनेको छ। हेर्नुहोस् त साथीहरू, दोकानमा कोही छैन, एउटा झिँगा पनि छैन। मलाई त अल्छी लाग्यो, घरमा गएर चाटचिताङबाट सुत्नु जस्तो लागिरहेको छ, तर पनि के गर्नु, यो रुङ्नै पर्यो। अब रुङ्ने त होइन, अल्छी लाग्यो। अब मलाई चाहिँ स्पाइसी चाउचाउ खान मन लाग्यो साथीहरू होइन। यहाँ छ है हट स्पाइसी, यसलाई चाहिँ म पकाएर खान्छु साथीहरू है। किचनतिर चाहिँ यो हट स्पाइसी चाउचाउ यहाँ राखेँ। अब यसलाई चाहिँ म पकाउँछु है साथीहरू। यो हट स्पाइसी चाउचाउमा नि यो रम्फामा यो पनि हाल्नु भनेको धनियाँ। हेर्नु त साथीहरू, यो धनियाँ बेसिजनको के पनि हेर्नु न, गलेर ल्याएको 1-2 दिन भएको छैन, यस्तो हुन्छ। अब सिजनको त एक हप्ता 10 दिन 15 दिनसम्म फ्रिजमा राख्दाखेरि हुन्थ्यो। हेर्नु त साथीहरू, यस्तो भएको छ क्या, यस्तो। अब यसो राम्रो राम्रो छानेर काटेर खानु पर्यो। मलाई धनियाँ हालेको चाहिँ कस्तो मनपर्छ साथीहरू होइन। ल म पकाउनलाई हेर्नु न, यहाँ प्याज काटेँ, यहाँ खोर्सानी काटेँ, यहाँ टमाटर। अब यो धनियाँलाई पनि मसिनो पारेर काट्छु अनि यसको सुप बनाएर खाने विचार छ साथीहरू। आज म फ्राई खाँदिनँ, हल्का ग्रेभी टाइप, सुप पनि धेरै मन पर्दैन। अनि ल म त यहाँ कराई खोज्दै गएँ, कराई यहाँको यहाँ रहेछ एउटा कराई। आऊ भाँडा पनि आऊ पकाउने। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी, दुखिया जिन्दगी भन्नु कि के भन्नु साथीहरू। यहाँ पानी बसाइदिन्छु होइन, यहाँ चाउचाउ गङ्गाजल। साथीहरू सुकुटी पकाउँदैछु होइन, मजाले तेलमा फ्राई हुँदैछ। ल सुकुटी पाकिसक्यो होइन, यो अचार अनि प्लेटमा सर्भ। ल साथीहरू, म चाहिँ चाउचाउ पकाउनतिर लागेँ होइन। सुकुटी पकाएकै कराईमा पकाउँदैछु। ल थोरै तेल हालेँ, सुकुटी चाहिँ यता राखिसकेँ होइन पकाएर। अघि यहाँ एकजना ग्राहकले भन्नु त खै कस्तो भएछ यो भान्से हुँदा चाहिँ एउटा के फाइदा छ भने चाख्न पाइन्छ क्या, खान पाइन्छ, कुन कस्तो बन्यो भनेर होइन। यो नै रमाइलो लाग्छ। फेरि लाइन बल्ल आएछ, लाइन नभएर हिजो बनाएको अचार त बिग्रेछ क्या, फ्यालिदिन्छु अहिले। होस्, तेल तात्यो।
सुकुटी पनि हालेर चाउचाउ बनाउँछु है साथीहरू, स्पाइसी चाउचाउ है। यो बेसी बेसी भएको सुकुटी है उनीहरू कस्तो जुसी अनि खानुमा टेस्टी हुन्छ है साथीहरू। मलाई सुँगुर चाहिँ चल्दैन, बाख्रा एकदम मनपर्छ। राङ्गा अघि तताएर राखेको पानी चाइनिज फुड जस्तै हुन्छ कि क्या हो मेरो त। हल्का नुन हाल्नु पऱ्यो ल। त्यो उम्लिसक्छ अनि म सुकुटी हाल्छु साथीहरू। ल मसला पनि हालेँ होइन, चाउचाउ मसला। अब एकछिन यो मजाले पाकोस्। भयो साथीहरू, हेर्नुहोस् त कस्तो मिठो देखिएछ है खाँदा, कलर अनि त्यस पछाडि यो भइसकेपछि म यो सुकुटी हालेर खाने हो। एक पिस फेरि खान्छु है। वाउ, चाउचाउ पाक्न लाग्यो साथीहरू होइन। अब म यो सुकुटी हालिदिन्छु। हालेँ। पाक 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 सुकुटी चाउचाउ छिटो पाक, हल्का ग्रेभी मात्रै बनाउँछु म। नुन लाग्यो कि लागेन साथीहरू, नुन चाख्छु है त म। सब थोक लागेछ। ल साथीहरू, फाइनली मैले चाउचाउ सुकुटी रेडी गरिसकेँ। अब म खानालाई भित्र लाँदैछु। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने भएको छ होइन साथीहरू। ल अब म चाहिँ यसलाई खान्छु, तपाईँहरू चाहिँ हेर्नुहोस् म खान्छु होइन। मलाई त एकदम मिठो लाग्छ सुकुटी र यो अनि हरियो खोर्सानी। अनि पिरो भएन भने त मलाई मन नै पर्दैन क्या। म साथीहरूलाई चाखेर सुनाउँछु ल आवाज कस्तो रहेछ। यो एउटा सुकुटी अनि यो अलिकति चाउचाउ है। टेस्टी भएछ, एकदम मिठो छ। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला। ल, thank you so much for watching my YouTube channel vlog. Tata, bye bye.